केस एनालाइसिस अथवा हाइपोथेसिस टेस्टिङको एकदमै महत्त्वपूर्ण क्वेसन के हुन्छ? यो टाइपको क्वेसन के हुन्छ, तपाईँहरूलाई 100% आउने गर्छ कि या प्रपोर्सनको आउँछ कि हाइपोथेसिसमा मिनको, टु मिनको आउने गर्छ। यसलाई क्वेसन सुरु गरौँ। The Microsoft has recently released a new word processing product and they were interested in determining whether people in age group 30 to 39 year age group rate the program any different than the के भनेको त मेम्बर अफ कति त 40 to 49। दुईवटा एज ग्रुपमा कतिको इन्ट्रेस्टेड छ त नयाँ ल्याएको प्रोडक्ट भनेर के गरेको छ त यहाँ दिएको रहेछ। दुईवटा के छ त एज ग्रुपहरूमा टेस्टिङ गरिरहेको रहेछ। अब त्यसमा के हुन्छ, माइक्रोसफ्ट ऱ्यान्डमली स्याम्पल के गर्यो त, माइक्रोसफ्टले ऱ्यान्डमली स्याम्पल गर्यो। स्याम्पल कति गर्यो त 175 people in the age group 30 to 39। 30 to 39मा 175 के गर्यो त उसले स्याम्पल लियो। त्यसमा चाहिँ who purchase the product and found 87 people के गर्यो त who rate the program as excellent। त्यसमध्ये के गर्यो त 87ले त्यो प्रोग्राम एक्सिलेन्ट छ भने with 52 people who would purchase and upgrade। कतिजनाले अपग्रेड गर्यो त त्यसमा चाहिँ 52ले के गर्यो त अपग्रेड गर्यो। दुईवटा कुरा दिएको छ। यसमा के भनेको त एक्सिलेन्ट भनेकोहरू प्रोग्रामलाई के भनेको छ रेट गर्दा एक्सिलेन्ट भन्नेहरू 87 थिए भने त्यसमध्ये पनि 87 भन्ने मध्ये पनि के गर्यो त 52जनाले त्यो प्रोडक्ट किनेर के गर्यो त अपग्रेड गरे। त्यस्तै गरे also they have sample 220 people in the age group कति भनेको छ त 40 to 49। 40 to 49मा फेरि के गरेको छ त 220 जनाको स्याम्पल ल्याएको छ। फाउन्ड के गरेको छ 94 who have excellent the rating। 94ले के गरे त त्यसमा रेट गर्दा कति गरे 94 जनाले एक्सिलेन्ट रेटिङ गरे भने with 37 people who have plan purchase and upgrade। त्यसमध्ये के गरे त 37ले के गरे त त्यो प्लान पर्चेज गरे र अपग्रेड गरे। दुईवटा कुरा छ, एउटा रेट गर्ने छ भने अर्को प्लान पर्चेज गरेर अपग्रेड गर्ने छ। त्यसमध्ये अब हामीलाई क्वेसन एमा के सोधेको छ त is there is any significant difference in the proportion। अब यहाँ मिन भनेको भए मिनको क्वेसन हुन्थ्यो, यो प्रपोर्सन भन्दा बित्तिकै के भयो त अब दुईवटा ग्रुप दिँदा बित्तिकै हामीले के बुझ्नु पर्यो त टु प्रपोर्सनको क्वेसन हो भन्ने कुराहरू के गर्नु पर्यो बुझ्नु पर्यो। त्यही अनुसार अब हामी के गर्छौँ त्यसलाई सल्युसन गर्नु पर्ला। Proportion of people in two age group who rate the program as excellent। एमा के भनेको त at 0.05 level of significance भनेको छ। अब हामीले के गर्नु भएन त त्यो पर्चेज र अपग्रेड गरेको लागि लिनु भएन, के को लागि लिनुपर्छ जसलाई रेट गरेको छ त्यही कुराहरू मात्र लिएर त्यसको के गर्नुपर्छ हामीले टेस्ट गर्नु पर्यो एमा। भने बीमा के भनेको छ is the same result true proportion of people who plan to purchase and upgrade। अब यसमा एउटा गर्नु पर्यो, फेरि यसमा के गर्नु पर्यो त अर्को गर्नु पर्यो। एउटासित के गर्नु पर्यो त यहाँ जसले रेट गरेको छ एक्सिलेन्ट रेट गरेको छ तिनीहरूको लिएर प्रपोर्सन लिएर अब त्यो के छ त सिग्निफिकेन्ट डिफरेन्स छ छैन दुईवटा ग्रुप बिच हेर्नु पर्यो भने यसमा पर्चेज गर्नेहरू बिचको के छ त डिफरेन्स कतिको छ त्यो के गर्नु प्रपोर्सनको आधारमा हामीले के गर्नु पर्छ टेस्ट गर्नु पर्यो। अब के गर्नु त पहिला हामीले टेबल बनाउनु पर्ने जे सोल्युसन गर्नु पर्यो पहिला हामीले यसको लागि टेबल गराउनु पर्ने हुन्छ। ग्रुप के भयो त 30 to 39, अरू के छ त 40 to 49। यसरी के हुन्छ त हामीलाई सजिलो हुन्छ। स्याम्पल साइज कति छ, स्याम्पल साइज यसको लागि 175 भयो भने यसको लागि कति भयो त 220। अब हामीले ए को लागि गर्दैछौँ भने अब के भन्छ एक्सिलेन्ट रेट गरेको है, people who rate the program as excellent गर्ने कति भयो त सुरुकोमा 87 र यसमा कति भयो त 90। अब हामीलाई के को प्रपोर्सनको क्वेसन सोधेको छ भने अब यसको के गर्नु पर्छ स्याम्पल प्रपोर्सन निकाल्नु पर्यो है। यो के भयो त यसलाई N1 मान्यौँ, यसलाई के गरौँ N2, यो x1 भयो भने यो के भयो त x2। अब हामीले के गर्नु पर्छ प्रपोर्सन P1 P2 निकाल्नु पर्यो है। Sample proportion small P1 भनेको x1 divided by N1 हुन्छ, यो टेबलमा गराइदिँदा हुन्छ। 87 बाई कति भयो त 175 भयो भने यता P2 x2 divide by N2 94 divide by 220। यसरी के गरे त हामीले स्याम्पल साइज लियो। अब हामीले के गर्यो एक्सिलेन्टको लागि त्यसको के गर्यो त एक्सिलेन्ट पिपलहरू कति छन्, एक्सिलेन्ट रेट कति गरेको छ त्यो लिएर त्यसबाट के गर्यो त प्रपोर्सन निकाल्यो। अब के गर्नु पर्छ सुरुमा हाइपोथेसिसको क्वेसन हुँदा बित्तिकै टेस्ट भन्दा बित्तिकै के गर्नुपर्छ नल हाइपोथेसिस के गर्नुपर्छ हामीले लिनु पर्यो है त। सुरुमा के गर्नु त नल हाइपोथेसिस। प्रपोर्सनको क्वेसन हुँदा बित्तिकै के हुने भयो त P1 equal to P2 equal to P के गर्नुपर्छ हामीले से गर्नुभयो। त्यसपछि यसको के हुने हो त there is no significant difference between difference in the यही कुराहरू के गर्ने त लेख्ने है। In the two age group, group कति भयो त 30 to 39 and 40 to 49 age group है, दुईटा भनेको age group who rate the program as excellent।
अब के भयो त? यो नल हाइपोथेसिस भयो भने यसैको अगेन्स्टमा के गर्नु पर्छ? अल्टरनेटिभ। अल्टरनेटिभ हाइपोथेसिस के हुने भयो त? एच वान हुने भयो, P1 is not equal to के भयो त? P2। अब यता के हुने भयो त? There is significant difference between हुने भयो। यही कुरालाई नो हटाएर के गर्नु पर्छ? अल्टरनेटिभमा लेख्नु पर्छ है त। अब त्यस पछाडि के हुने भयो त? टेस्ट स्ट्याटिस्टिक्स है। टेस्ट स्ट्याटिस्टिक्स के हुन्छ त? अन्डर एच not हुन्छ। यसको लागि के छ त? Z is equal to small p1 minus p2 upon के हुन्छ त? P hat Q hat one minus N one plus one upon N two हुन्छ। अब हामीले पी ह्याट र क्यु ह्याट के गरेको छ त? निकालेको छ त? निकालेको छैन है। अब के गर्नु पर्छ यार? हामीले P hat Q hat, P hat निकाल्नु पऱ्यो। पी ह्याट निकालेपछि के हुन्छ त? क्यु ह्याट निक्लिन्छ है। पी ह्याट is equal to के हो त? N one P one plus N two P two divided by N one plus N two हो। अब एन वान पी वान भनेको के हो त? यो दुइटा मल्टिप्लाई गरेपछि एक्स वान एक्स टू हुन्छ। त्यही भएर के हुने भयो त? यो X one plus X two divided by N one plus N two गर्दा हुन्छ है। एक्स वान हाम्रो कति छ त? 87 plus 94 divided by 187 plus 220, 0.458 के आयो त? पी ह्याट आयो भने क्यु ह्याट भनेको त के हो त? वान माइनस पी ह्याट गऱ्यो भने क्यु ह्याट आइहाल्यो। One minus 0.458, 0.542 के आयो त? क्यु ह्याट आयो है। अब यही पी ह्याट र क्यु ह्याटलाई राख्यो भने पी वान क्यु वान हाम्रो यहाँ आइसकेको छ। P one Q one, P hat Q hat हामीले यहाँ निकाल्यौँ। एन वान एन टू हाम्रो यहाँ छँदैछ। अब यही गऱ्यो भने जेडको भ्यालु आइहाल्यो है। अब मैले यता लेखेँ, Z is equal to P one कति छ त? 0.497 minus 0.427 divide by under root के गर्नु पर्दा? P hat Q hat 0.458 into 0.542 one by कति हुने त? 187, sorry, one, यहाँनिर पनि के भयो त? 175 है। 175 220। यहाँ पनि के हुनु भयो त? 175 plus one divide by 220 गऱ्यो भने के आउने भयो त? जेडको भ्यालु आउने भयो है। अब यो जेडको भ्यालु कति आयो त? 1.39 आयो। जेडको भ्यालु के भयो त? 1.39। अब हामीलाई के भनेको छ त फेरि यहाँ? Make the यो डिसिजन युजिङ पी भ्यालु भनेको चाहिँ पी भ्यालु एप्रोचबाट के गर्नु पर्दा हामीले डिसिजन दिनुपर्ने हुन्छ। अब के गर्नु पर्दा हामीले पी भ्यालु एप्रोचबाट डिसिजन दिनु पर्यो। अब पी भ्यालु निकाल्नको लागि के हुने भयो त? Two P Z 3.9 गर्नु पर्यो। अब यो कति हुने भयो त? टु पी भन्दा बित्तिकै अगाडि टू हुने भयो भने यो कति हुन्छ त अगाडि? 0.5 माइनस के गर्नु पर्यो त अर्को? Zero two Z, Z two 1.39। अब यसको लागि हामीले के गरौँ त? यहाँनिर गरौँ। यो भ्यालु जेड हुन्छ भने यहाँनिर कति छ त? 1.39 छ। अब हामीलाई यहाँसम्मको भ्यालु केले दिन्छ त? यो 0.5बाट घटाउनु पर्यो। यो यहाँदेखि यहाँसम्मको पुरै भ्यालु 0.5 हो। अब के गर्नु पर्यो त? यहाँसम्मको भ्यालु दिएको छ भने यो भ्यालु घटायो भने यताको भ्यालु के हुन्छ त हाम्रो? आउने गर्छ। 0.5बाट घटायो भने यहाँसम्मको भ्यालु टेबलबाट हेर्नुहोस्, 1.39 के हेर्नु पर्यो? जेड टेबलमा हेर्नु पर्यो र 0.5बाट यो भ्यालु घटायो भने यता बाँकी रहेको भ्यालु के हुन्छ त हाम्रो? पी भ्यालु आउने गर्छ है। यो अगाडिको टू छँदैछ। 0.5 माइनस यसको भ्यालु कति हुन्छ टेबलबाट हेर्दा? 0.4177 हुन्छ। अब यो सबैलाई मल्टिप्लाई गर्दा यसको भ्यालु 0.1646 आउने गर्छ। पी भ्यालु कति आयो त? यति आयो। अब हामीलाई के गर्नु? Alpha, level of significance. Level of significance कति भनेको छ? 5% है। अल्फा is equal to कति भयो त? 0.05 भयो। अब यो कम्पेयर गर्दा के भयो त? अल्फा भन्दा यो सानो के भयो त? भएन। भनेपछि के भयो त? Do not reject the null hypothesis हुने भयो है। डिसिजन मैले के गर्ने भयो त? यहीँनिर लेख्छु है त। यसको लागि डिसिजन यहाँ के गर्नु पर्छ? मेटाउनु पऱ्यो भयो। डिसिजन लेख्दा के हुने भयो त? हाम्रो जेडको भ्यालु कति आयो त? पी भ्यालु हाम्रो 0.146 के भयो त? अल्फा अथवा 0.05 भन्दा के भयो त? ठुलो भयो। So there is no significant relationship between. So के भयो त? Do not reject H naught, that is के हो? There is no significant relationship between, दुईवटा बिच के रहेछ? सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन रहन्छ भन्ने कुरो के गर्दा हामीले ए कोबाट थाहा पायो। अब के गर्नु पर्यो फेरि? बीको लागि पनि यसरी के गर्नु पऱ्यो? गर्नु पऱ्यो। बीमा के भनेको छैन त हामीलाई? एप्रोप्रिएट हाइपोथेसिस टेस्टिङ मेथडबाट कन्क्लुजन गर भनेको छ, पी भ्यालुबाट भनेको छैन। मैले के गर्ने छु त? यही जेडको भ्यालुबाट लिएर के गर्ने छु त? ए बीको लागि गर्ने छु है त। अब फेरि के गर्नु पर्छ? बीको लागि गर्नु पऱ्यो। बीको लागि के भनेको त? Is the same Result true proportion of the people who plan the purchase and upgrade भनेको छ। Test the appropriate hypothesis and make a conclusion at 5% level of significance। 5% लेभलमै गर्नु भनेको छ। अब फेरि अहिले जस्तै के गर्नु पर्छ? बीको लागि पनि सेम टेबल चाहिँ गराउनु पऱ्यो। स्याम्पल साइज चाहिँ सेम नै हुने भयो। अब के गर्नु पर्छ? People who plan to purchase and upgrade, purchase and upgrade भन्दा यसको पनि के गर्नु पर्छ फेरि? X1, X2। अब सुरुको लागि के गरेको थियो त? पर्चेज कतिले गरेको छ त? 52ले के गरेको थियो त? पर्चेज गरेको थियो भने X2 कति छ त? 37ले के गरेको थियो त? पर्चेज गरेको थियो। यसको पनि के गर्नु पर्यो? स्याम्पल प्रपोर्सन निकाल्नु पर्यो। स्याम्पल प्रपोर्सन फेरि यसमा पनि P1 equal to 52 divided by 175 गऱ्यो भने आइहाल्यो। यसमा पनि P2 equal to 37 divide by 220, 0.297, 0.9 आउँछ यसको। अब यति टेबल बनाइसकेपछि यसमा पनि के गर्नु पर्छ? हाइपोथेसिसको लागि नल हाइपोथेसिस के गर्नु पर्यो? लेख्नु पर्यो है। नल हाइपोथेसिस के हुने भयो त? नल हाइपोथेसिस एच not same अगाडिको जस्तै हुने भयो। P2 equal to पीलाई के गरौँ? से गरौँ। There is, अब अहिले जस्तै के भने there is no significant plan to purchase and upgrade। के गर्ने भयो त? यो अहिले के गरेको थियो त? People who rate the excellent program भनेको ठाउँमा अब के गर्नु? People who purchase and upgrade त्यति लेख्ने। अहिले जस्तै उस्तै उस्तै हुन्छ यो, खासै त्यति डिफ्रेन्स चाहिँ छैन। 10 मार्क्समा आउने भएर के गर्नु पर्यो? सबै गर्नु पऱ्यो है। अल्टरनेटिभ हाइपोथेसिस के हुने भयो त? H1। अब यो के हुन्छ? P1 is not equal to P2। अब यो सबै there is no हटाएर के गर्नु पर्छ? सबै लेख्नु पऱ्यो है। यसरी के गर्दा मैले सबै कुराहरू लेखेँ है। अहिले जस्तै के गर्नु पर्दा अब टेस्ट अफ स्ट्याटिस्टिक्समा के गर्नुपर्छ? पी ह्याट क्यु ह्याट निकाल्नु पर्छ। त्यही भएर मैले के गर्दा अहिले सुरुमै पी ह्याट निकाल्छु है त। पी ह्याट यसमा पनि निकाल्नु पर्यो। त्यसको लागि के हुन्छ? X1 plus X2 divide by N1 plus N2 गऱ्यो भने के हुने भयो त? पी ह्याट आउने भयो है। X1 हाम्रो कति छ त अहिले? 52 प्लस यता कति छ त? 37। यता 175 plus 220, 0.225 के आयो त यसको? पी ह्याट आयो भने अब के गरौँ त? क्यु ह्याट। क्यु ह्याटको लागि 1 minus P hat, 1 minus 0.225, 0.775 के आयो त यसको लागि? क्यु ह्याट आयो। अब के गर्छु त म यो क्वेसन मेटाइदिन्छु। अब क्वेसन हामीलाई चाहिएन। अब पी ह्याट क्यु ह्याट निकालेर टेस्ट स्ट्याटिस्टिक्स गर्नु पऱ्यो है। टेस्ट स्ट्याटिस्टिक्स के हुन्छ त? अन्डर एच नटको आधारमा गरिन्छ भने यसको जेडको भ्यालु निकाल्नको लागि P1 minus P2 upon under root के हुने भयो त? P hat Q hat 1 by N1 plus N2। यो के हुन्छ त? एन जे वानमा हुन्छ जहिले पनि। P1 हाम्रो कति आएको छ त? 0.297 minus P2 कति छ त? 0.169 छ है। अब हाम्रो पी ह्याट क्यु ह्याट कति आएको छ त? 0.225 into 0.775, 1 कति छ त? 175 plus 1 by 220। सबैलाई एकैचोटि हामीले क्यालकुलेट गर्न सकिहाल्छौँ। 3.03 के आयो त? यो हाम्रो जेडको भ्यालु आयो। अब यसमा हामीलाई जेड क्याल भयो। अब लेभल अफ सिग्निफिकेन्स के दिएको छ त? Level of significance alpha equal to 5% भनेको चाहिँ 5% भनेको 0.05 भयो। अब यसको क्रिटिकल भ्यालु हेर्नु पर्यो। अब 5%मा जेड अल्फाको जेडको भ्यालु जेड अल्फामा 0.05 छ भने जहिले पनि कति हुन्छ? टु टेल टेस्ट छ हाम्रो। के छ त? ले दुईवटा के छ त? इक्वल टुवाला छ। Equal to does not equal टुवाला भइसकेपछि यो के भयो त? टु टेस्ट भयो, छ वा छैन भनिसकेपछि। अब यसमा के गर्नु पर्यो? क्रिटिकल भ्यालु अथवा टिट्याब के गर्नु पर्छ? टिट्याब इक्वल टु कति हुने भयो त? 1.96 हुने भयो। एट कति हुने भयो त? 5% level of significance। यो के भयो त? जेड ट्याब हुने भयो। जेड ट्याब हुने भयो। जेड क्याल र जेड ट्याब हुने भयो। के भयो? जेडको भयो नि त। जेड टेस्ट भइसकेपछि के हुने भयो त? जेड ट्याब हुने भयो। अब यसको क्यालकुलेटेड भ्यालु र ट्याबुलेटेड भ्यालु डिसिजन लेख्नु पऱ्यो है। डिसिजन लेख्ने बेलामा हाम्रो के छ त? जेड क्याल कति आएको छ त? 3.03 छ भने जेड ट्याब कति छ त? 1.96। भनेपछि के भयो त? We reject the null hypothesis, reject the null hypothesis अथवा H naught. So there is significant, अब यही कुराहरू के लेख्नु पर्छ? अब हामीले लेख्नु, there is significant difference between, reject भइसकेपछि अल्टरनेटिभको के गर्नु, डिसिजन लेख्नु पर्यो। अब there is significant purchase and upgrade के हुने भयो त? यसको डिसिजन हुन्छ। यसरी के गर्न सक्यो त हामीले? क्वेसनमा दिएको कुरालाई ग्रुप वाइज गर्न सक्यो अनि प्रपोर्सनमा दिएको छ भने प्रपोर्सन पनि निकाल्न सक्यो। एउटा क्वेसनमा के गरेको छ? एउटा प्रपोर्सनको लागि भनेको छ, अर्को सेकेन्ड त्यसैको बी क्वेसनमा अर्को प्रपोर्सन भनेको छ भने त्यही अनुसारले के गर्न सक्यो त हामीले?
टेस्टहरू गर्न सकिन्छ। कुनमा टेस्ट भइरहेको छ, त्यही अनुसार के गर्नु पर्यो, त्यसरी गर्नु पर्यो। यो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।